हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज हामी कक्षा 8 को एक्सर्साइज 10.1.2 गर्नेछौँ र आज हामी 2 नम्बर गर्नेछौँ र 2 नम्बरको क्वेसन यस प्रकारको छ। दिएको चित्रमा छाया पारिएको भागको क्षेत्रफल कति होला? हामीलाई यो चित्र दिएको छ, यसमा के भनिएको छ? छाया पारिएको भागको क्षेत्रफल कति छ, यानि कि हामीलाई यतिको मात्र क्षेत्रफल निकाल्नु छ। अब साथीहरू हेर्नु त, यो चित्र हामीलाई कुन आकारको लागिरहेछ? रेक्ट्याङ्गुलर, यानि कि आयत जस्तो लागिरहेछ। त यसलाई हामी यसरी बनाउन सक्छौँ। यसलाई हामीले यसरी बनाउन सक्छौँ। यो के भयो? यसलाई जस्ट उल्टाइदिएको, सिधा गरिदिएको। यो के भयो? यो छाया पारिएको भाग छ। यो कति छ? 1 सेन्टिमिटर अनि 1 सेन्टिमिटर अनि यो छ 3 सेन्टिमिटर अनि यो 3 सेन्टिमिटर। अब हामीलाई रेक्ट्याङ्गलको क्षेत्रफलको फर्मुला थाहा छ। के छ? रेक्ट्याङ्गलको एरियाको फर्मुला के छ? L into B। त अब छाया पारिएको भागको क्षेत्रफल निकाल्नुभन्दा अगाडि पहिला हामीलाई के गर्नुपर्छ? पहिला ठुलो रेक्ट्याङ्गलको एरिया निकाल्नुपर्छ, त्यसपछि सानो रेक्ट्याङ्गलको एरिया निकाल्नुपर्छ, अनि त्यसपछि सानोलाई ठुलोबाट घटाएर त्यसपछि त्यो हुन्छ कि हाम्रो छाया पारिएको भागको क्षेत्रफल। अब के गर्ने? पहिला ठुलो आयतको क्षेत्रफल निकाल्ने। ठुलो आयतको लागि लम्बाइ कति भयो? लम्बाइ भयो 1 सेन्टिमिटर अनि चौडाइ 1 सेन्टिमिटर। अब यसको क्षेत्रफल कति हुन्छ? क्षेत्रफल कति हुन्छ? L into B, L into B। L छ 1 सेन्टिमिटर अनि बी छ 1 सेन्टिमिटर। कति भयो? एक्स स्क्वायर सेन्टिमिटर स्क्वायर। यो भयो ठुलोको लागि। अब के निकाल्ने? अब सानोको लागि निकाल्ने। फेरि सानो आयतको लागि लम्बाइ कति छ? 3 सेन्टिमिटर, चौडाइ 3 सेन्टिमिटर। अब यसको क्षेत्रफल कति हुन्छ? क्षेत्रफल यसलाई A1 मानौँ अनि यसलाई A2। क्षेत्रफल L into B into 3 centimeter into 3 centimeter कति हुन्छ? 3 3 जा 9 सेन्टिमिटर स्क्वायर। अब सानोको पनि क्षेत्रफल आयो अनि ठुलोको पनि क्षेत्रफल आयो। अब के गर्ने? सानोको क्षेत्रफललाई ठुलोदेखि के गर्ने? घटाइदिने। त्यसपछि हाम्रो के आउँछ? छाया पारिएको भागको क्षेत्रफल आउँछ। अब छाया पारिएको भागको क्षेत्रफल ए is equal to कति हुन्छ? के हुन्छ? ठुलो आयतको क्षेत्रफल माइनस सानो आयतको क्षेत्रफल। ठुलो आयत छ हाम्रो A1, सानो छ A2। A1 कति छ हाम्रो? A1 कति छ? एक्स स्क्वायर। अनि A2 कति छ? 9। यानि कि अब यसलाई हामी के गरिदिने? तोडिदिने। एक्स स्क्वायर अनि यो कतिको स्क्वायर छ? 3 को। कुन फर्ममा गयो? ए स्क्वायर माइनस बी स्क्वायरको। यसको फर्मुला के छ? A minus B A plus B। यही भयो हाम्रो छाया पारिएको भागको क्षेत्रफल। अब 3 नम्बरको क्वेसनमा हामीलाई के भनेको छ? एक्स मिटर लम्बाइ भएको वर्गाकार बगैँचा। यो एक्स मिटर लम्बाइ भएको यो के छ? वर्गाकार बगैँचा छ। बिचमा 6 मिटर किनार भएको वर्गाकार पोखरी छ। यो बिचमा 6 मिटर किनार भएको के छ? वर्गाकार पोखरी छ भने पोखरीको पोखरी बाहेकको बगैँचाको क्षेत्रफल कति होला, यानि कि यो पोखरी बाहेक यो बगैँचाको क्षेत्रफल कति छ, यानि कि छाया पारिएको भागको क्षेत्रफल कति छ हामीलाई त्यो निकाल्न भनिएको छ। अब यसमा पनि के गर्ने, पहिला यो ठुलो यो के छ, वर्गाकार छ, यानि कि यो वर्ग छ, स्क्वायर छ, यो के छ, स्क्वायर छ। अनि यसको एरिया निकाल्ने फर्मुला हामीनिर के छ, A is equal to L square, यानि कि हामीलाई के भनिएको छ, पोखरी बाहेक बगैँचाको क्षेत्रफल, यानि कि छाया पारिएको भागको क्षेत्रफल। पहिला के गर्ने, सुरुमा हामी ठुलो वर्गको क्षेत्रफल निकाल्ने अनि सानो वर्गको क्षेत्रफल निकाल्ने अनि सानोलाई ठुलोबाट घटाइदिने, सेम 2 नम्बर जस्तो। ल हेरौँ अब ठुलो वर्गको लागि लम्बाइ कति छ, लम्बाइ छ 1 सेन्टिमिटर। अनि यसको क्षेत्रफल निकाल्ने फर्मुला हामीलाई थाहा छ। यसको क्षेत्रफल A1 मानौ, A1 is equal to कति छ, L square, L square छ, एल स्क्वायर यानि कि एक्स सिएम को होल स्क्वायर कति हुन्छ, एक्स स्क्वायर सिएम स्क्वायर। फेरि सानो वर्गको लागि यसको लेन्थ कति छ, लेन्थ 6 मिटर छ, सरी मिटर छ, 6 मिटर छ। अनि यसको क्षेत्रफलको फर्मुला थाहा छ हामीलाई, वर्गको क्षेत्रफल A2 मानौ कति छ, एल स्क्वायर यानि कि 6 मिटरको स्क्वायर यानि कि 36 मिटर स्क्वायर। अब के भनिएको छ, पोखरी बाहेकको बगैँचाको क्षेत्रफल कति होला, यानि कि छाया पारिएको भागको क्षेत्रफल। अब के लेख्ने, अब पोखरी बाहेकको बगैँचाको क्षेत्रफल ए is equal to के गर्ने, ठुलोबाट सानोलाई घटाइदिने, A1 minus A2। A1 कति छ हाम्रो, A1 छ एक्स स्क्वायर अनि A2 36। अब यो के छ, यो कतिको स्क्वायर छ, 6 को। यो केमा, यो कुनमा गयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। त यसको फर्मुला के छ, A minus B A plus B. यही भयो हाम्रो पोखरी बाहेक बगैँचाको क्षेत्रफल। बाँकी बचेको 4 नम्बर साथीहरू आफै गर्नुहोला। सेम 4 नम्बर पनि 2 र 3 जस्तै छ। यदि आन्सर नमिलेमा तपाईहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु। धन्यवाद।